हेलो साथीहरू नमस्ते, तपाईलाई स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। मैले फेरि नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ अलिक फरक टाइपको लिएर आएको छु, किनभने आज चाहिँ मेरो मङ्गलबारको व्रत हो कि, अनि त्यसपछि मङ्गलबारको व्रतमा चाहिँ नुन खान मिल्दैन, त्यही भएर अनि त्यसपछि अरू दिन चाहिँ म रोटी दुध रोटी दही यस्तो खाइरहेको हुन्थेँ। आज चाहिँ म खिर बनाउँदैछु। यस्तो दामी मौसम छ यहाँ चाहिँ। अब चाहिँ म तल जान्छु अनि खिर बनाउँछु फटाफट, अनि त्यसपछि हजुरहरूलाई पनि देखाउँछु है त। साथीहरू अब चाहिँ म खिर बनाउन सुरु गर्छु होइन। अब मैले चाहिँ यहाँ मसँग यो ताउली रहेको छ, हामी चाहिँ यसलाई ताउली भन्छ यतातिर पश्चिमतिर। अनि मैले यो बसाल्छु एकछिनमा। अनि मैले चाहिँ यो चामल चाहिँ बिहानै धोएर राखेको थिएँ। यो चाहिँ अन्नदीको चामल हो। यो चाहिँ मैले धोएर 11-12 बजीतिर मैले भिजाएर राखेको थिएँ कि यसलाई चाहिँ होइन, मजाले भिजिसकेको छ यो चाहिँ। अनि यसको लागि चाहिँ मैले 1 लिटर दुध लिएको छु। अनि मैले एक कचौरा हालेको यो चामल चाहिँ। म चाहिँ फर्स्टमा ग्यास अन गरिहालौँ होइन, एकदमै चिसो भइरह। एक चम्चा जति गुलियो मात्रै हाल्छु यसमा। अब चाहिँ मैले चामल हाल्दैछु है, फ्लेम कम गर्छु।
अब चाहिँ म चिनी एड गर्दैछु। चिनी चाहिँ अब हजुरहरूको कतिको गुलियो मनपर्छ त्यही अनुसार चिनी हाल्ने।
एकछिन अब यसलाई एकछिन हामी फ्राई गर्छौँ, त्यसपछि हामी हाल्नेछौँ दुध।
खिर चाहिँ डिफ्रेन्ट तरिकाले बनाइन्छ कि दुध उमालेर चामल हाले पनि हुन्छ, तर मैले चाहिँ आज घिउमा फ्राई गरेर बनाउँदैछु नयाँ तरिकाले। फ्राई भइरहेको छ अहिले।
अब चाहिँ हाम्रो दुध हाल्ने पालो भयो। पाकेटमा चाहिँ डर लाग्छ कि मेरो दुध पुरै पोख्यो छ कि कतिचोटि। अब चाहिँ हाल्छु दुध, थोरै भयो, यति पनि के बचाउनु होइन। अब यसमै मजाले पकाउने यसलाई लो फ्लेममै बिस्तारै। मैले के अहिले यो अर्डर गरेको थिएँ, मेरो एकदमै ढाड दुख्छ भनेर। कस्तो रहेछ, कसो लाउने चाहिँ कसरी हो नि है, लाउनु जानेन त। किन रोक न एकछिन।
म चाहिँ पल्लो रुममा छोरीलाई पढ्न छोडेर यतातिर भिडियो बनाइरहेको थिएँ। अनि मैले चाहिँ लक लगाएको थिएँ। अनि त्यसपछि छोरी आए, छोरीले चाहिँ लक ढोका खोल्दाखेरि उल्टा मलाई चुक्कु लगाइदिएछ कि। अनि ल अब खोल भन्दाखेरि उल्टा रोएर कराएर ढोकै खोल्न नजानेर होइन। अनि त्यसपछि मैले माथिबाट बाबुलाई बोलाउन भने, अनि सानो बाबुले अनि ढोका खोलेर आयो। ऊ त मजाले मोबाइल हेरेर बसिरहेको रहेछ पढ्न पठाएको बच्चालाई त। अनि त्यसपछि ऊ त टल्ल परेर बसिरहेको।
त्यो रोएर हुन्छ? रुँदु हुँदैन नि त त्यस्तो भएपछि त। अनि बोलाउन जाने आफूभन्दा ठुलो मान्छेलाई बोलाउने हो, यस्तो भयो भन्ने हो, रोएर हुन्छ त? लाठी। मेरो सानो मन्दिर आज। अनि मैले चाहिँ यहाँ गणेशजीलाई तिलको लड्डु बनाएको थिएँ। अनि त्यसपछि यता ओरेन्ज, अनि त्यसपछि उहाँ हनुमानजी, एकदमै मान्छु म चाहिँ होइन।
अब यतातिर चाहिँ हाम्रो खिर मजाले उम्लिरहेको छ होइन, हजुरले देख्न सक्नुहुनेछ। यतातिर मैले लो फ्लेम गरेछु अनि उम्लिरहेको छ। अनि अब यता खिर पाक्दै गर्छ होइन। अनि यो कालो मरिच चाहिँ म अहिले लास्टमा हाल्नेछु। अनि त्यसपछि यस्तो मजाले भग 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 उम्लिरहेको छ कि मैले चाहिँ भिडियो बनाइरहेको छु फेरि यस्तो राम्रो लागेर।
खिरको बास्ना आउन लागिसक्यो। हाम्रो खिर चाहिँ लगभग अब 80-90% पाकिसकेको छ, 90% जति। अब चाहिँ म यो कालो मरिचको धुलो मात्र हाल्छु, थोरै, एक चिम्टी जति है।
हालेर एकछिन चलाइदिएर यसलाई चाहिँ म एकछिन यत्तिकै पाक्न छोडेर म चाहिँ हात खुट्टा धुन जान्छु। अब मैले बत्ती बाल्ने बेला पनि भयो होइन। अनि त्यसपछि भगवान्लाई चढाइसकेपछि अनि त्यसपछि म पनि खान्छु। मैले चाहिँ हात खुट्टा धोएर आइसकेँ। अब चाहिँ म पूजा गर्छु।
मङ्गलबारको व्रत बस्दाखेरि चाहिँ 11 दिन 21 दिन हुँदो रहेछ। मैले चाहिँ 21 दिनको व्रत बसिरहेको छु, त्यही भएर 21 वटी बत्ती बालिरहेको छु। पूजा गर्दाखेरि चाहिँ एकदम आनन्द लाग्छ होइन। हप्तामा एकचोटि व्रत बस्दाखेरि हेल्थको लागि पनि राम्रो अनि आनन्द पनि लाग्छ। मैले अनि आरती लगाएँ अनि हजुरहरूलाई पनि आरती।
हाम्रो भगवान्हरूले चाहिँ खाइसक्नुभयो होइन। अब चाहिँ
अब चाहिँ म तातो तातो खिर पस्किरहेको छु छोरी र आफ्नो लागि। मैले चाहिँ फर्स्टमा आफ्नो लागि हालेँ, छोरी चाहिँ उता बोलाइरहेको छु। अनि त्यसपछि छोरीमा बसेर खाना लायौँ।
1 2 कस्तो छ? तातो छ। तातो। मिठो छ? ए मिठो आश्रय, मिठो लाग्यो? मामले खिर बनाएको?
हजुर पनि त्यसो गर्छ त।
न मैले खाइसकेँ।
यो अझ छ त
अब म खान्छु, म आफ्नो खान्छु, तिमी आफ्नो खाऊ।
अब
वान्स मोर, वान्स मोर ल। 1 2। कस्तो छ?
I mean,
एकदमै मिठो छ। हजुरहरू पनि चिसो चिसो मौसममा होइन खिर बनाएर खानुहोस्, एकदमै तातो फिल हुनेछ।
चिनी सगा चिनी।
चिनी त हाल्नै पर्छ नि त यसमा खिरमा छोरी, त्यही भएर तिमीलाई मन परेको हो, गुलियो भएर। त्यही त। ओके गाइज, अब चाहिँ हामी मामु छोरी यस्तै हो हाम्रो होइन, गन्थन मन्थन गरेर हामीहरू खान्छौँ होइन हामीहरू। अनि त्यसपछि हजुरहरूलाई आशा छ यो हजुरहरूलाई यो भिडियो मन पर्नेछ। यदि मन परेको छ भने लाइक कमेन्ट सेयर गरिदिनु होला। नयाँ साथीहरू हुन्छ भने सब्सक्राइब गरिदिनु होला।
मम लुक्छ त। भन्नु के नै भन्नु।
ल, अनि यस्तो यस्तो के गरेको त?
लाइक गरिदिसेला।
ओ लाइक गरिदिसेला हो। ओके गाइजहरू, मेरो भिडियोमा भ्युज नै आइरहेको छैन आजभोलि, खै के भएको छ, तर मलाई के भएको छ होइन प्रतिक्रिया दिनुहोस् कि प्लिज। तर मेरोमा भ्यू नै आइरहेन, मलाई टेन्सन भइरह, म के गरौँ भनेर सोचेर अब भिडियोहरू बनाइरहेको छु होइन। घरमै अलिअलि भिडियोहरू कुक अलिअलि मलाई आउने जति होइन, तर
अब म गाइस माता हेर्दैछु।
भ्युज नै आइरहेको छैन कि मलाई टेन्सन भइरह। ओके ठिक छ, बिस्तारै हुन्छ होइन। Okay bye.
Bye bye.